नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा, म ललन शर्मा र आजको यस भिडियोमा मैले स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारी लिएर आएको छु, जसमा मैले सुदूरपश्चिमाञ्चल प्रदेशद्वारा प्रकाशन गरिएको अनमी पदको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा जानकारी गराउनेछु। र यो पाठ्यक्रम अति नै सरल र सजिलो तरिकाले बनाइएको छ, विद्यार्थीहरूलाई पढ्न सजिलो हुने गरी निर्माण गरिएको छ, जसमा हामीले सम्पूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछु। जसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ टोटल पूर्णाङ्क भनेको 100 पूर्णाङ्कको क्वेसन पहिलो चरणमा सोध्नेछ भने अन्तर्वार्तामा चाहिँ जम्मा 15 पूर्णाङ्कको क्वेसन सोध्नेछ। अब त्यो परीक्षाको योजना हेर्ने हो भने सेवा सम्बन्धीमा जुन हामीले हेल्थसँग सम्बन्धित कुराहरू छ जसमा 100 पूर्णाङ्कको, जसमा उत्तीर्णाङ्क चाहिँ 40 अर्थात् पास मार्क 40 हुनेछ। क्वेसन्सको प्रणाली चाहिँ मल्टिपल चोइस क्वेसन हुन्छ, जम्मा 50वटा प्रश्न हुन्छ, दुई दुई अङ्क भारको गरेर जम्मा 100वटा क्वेसन 100 नम्बरको हुन्छ, जसको टाइम चाहिँ 45 मिनट हुनेछ। पहिला जस्तै यो सबैजनाले बुझेकै कुरा हो। र दोस्रो चरणमा 15 पूर्णाङ्कको चाहिँ मौखिक इक्जाम हुनेछ। अब यहाँ हामी हेर्न सक्छौँ एकाइहरू तल उल्लेख भएको छ, जसमा चाहिँ ए एकाइबाट जम्मा 3वटा क्वेसन सोध्नेछ, बी एकाइबाट जम्मा 5वटा क्वेसन सोध्नेछ भने सी एकाइबाट 7वटा, डी एकाइबाट 6वटा, एफ ई एकाइबाट 3वटा, एफ एकाइबाट 14वटा र जी एकाइबाट 3वटा, एच एकाइबाट 5वटा, आई एकाइबाट एउटा र जे एकाइबाट एउटा गरेर जम्मा यसरी क्वेसन्सहरू सोध्नेछ। र यो एकाइहरूमा के के कुराहरू छ भन्ने कुरा अगाडि उल्लेख गरिएको छ। अर्को कुरा तपाईहरुले एउटा नियम जानिराख्नुहोला, सबैजनालाई थाहा भएकै कुरा हो, 20% चाहिँ हामीले गलत गरेकोबाट कटा नम्बर हुनेछ। जस्तै तपाईले एउटा गल्ती गर्नुभयो भने एउटाको जम्मा नम्बर 2 नम्बर हो भने 2 को हिसाबले तपाईको 20% कटा भयो भने यसको चाहिँ अर्थात् तपाईको आएको नम्बरबाट 0.4 नम्बर चाहिँ के हुन्छ त कटा हुने हुन्छ एउटा गल्ती बापत। अब यो यसमा सिलेबसमा रहेका कुराहरूको हामी चर्चा गर्दाखेरि हामीले तपाईले हेर्न सक्छौँ एनाटोमी एन्ड फिजियोलोजीको कुरा गर्ने हो, फर्स्ट एकाइमा रहेको छ, जसबाट 3वटा क्वेसन सोध्नेछ। यसबाट चाहिँ जम्मा हामीले कुरा गर्न सक्छौँ भने यसमा चाहिँ नेम, त्यसपछि type, functions of the different organ of the following system, जस्तै स्केलेटल सिस्टम छ, muscular system, digestive system, circulatory, urinary, nervous, respiratory, endocrine र सेन्सरी अर्गनको बारेमा सोध्ने छ भने मेकानिजम अफ डिफ्रेन्ट सिस्टम अन्तर्गत चाहिँ mechanism of digestion of food, mechanisms of respiration, mechanism of menstruation cycle and mechanisms of urinary सिस्टमको बारेमा सोध्नेछ। त्यसपछि अर्को छ नर्सिङ प्रोसिडियर, जस नर्सिङ प्रोसिडियरबाट जम्मा 5वटा क्वेसन्स अगाडि माथि लेखिराखेको थियो, जस अन्तर्गत नर्सिङ प्रोसिडियरमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ job descriptions of auxiliary nurse midwife अर्थात् एनएम इन हेल्थ पोस्ट, त्यसपछि community and hospital level, prevention and treatments of the bed sore, त्यसपछि भाइटल साइनको बारेमा, त्यस्तै स्टेरिलाइजेसन्सको इम्पोर्टेन्स अनि मेथड्सहरूको बारेमा, क्याथेटराइजेसन्स एन्ड इनेमाको बारेमा, त्यसपछि administration of drug orally, topical, parenteral, oxygen administration, त्यसपछि इन्हालेसनल ब्लड ट्रान्सफ्युजनको बारेमा, त्यसपछि मेडिसिन अन्तर्गत चाहिँ हाम्रो essential drug and used in a health post and हस्पिटल्सको बारेमा, first aid treatments of the following कन्डिसन्सको बारेमा, फ्र्याक्चर भइहाल्यो, फर्स्ट एड अन्तर्गतमा fracture, shock, wound, haemorrhage, epistaxis, scald, बर्नको बारेमा, अनकन्सियसको बारेमा, डग बाइट भयो, snake bite, poisoning, foreign body in eye, ear, nose, त्यसपछि डिहाइड्रेसनको बारेमा यो फर्स्ट एड अन्तर्गतमा पर्ने कुराहरू भइहाल्यो भने अर्को छ युनिट सीमा family planning, maternal child health and nutrition अन्तर्गतमा चाहिँ मेथड्स अफ फ्यामिली प्लानिङ अन्तर्गत चाहिँ temporary methods for male and female, त्यस्तै permanent method for male and female, त्यस्तै फ्यामिली प्लानिङ काउन्सिलिङको बारेमा, various rate ratio use in a population एजुकेसन्सहरूको बारेमा, त्यसपछि एमसिएच अन्तर्गत चाहिँ सेफ मदरहुड, त्यसपछि immunizations, vaccine and preventable disease, growth and developments milestone under 5 year children, त्यसपछि record height, weight, mid upper arm circumference, त्यसपछि community based integrated managements of neonatal childhood इलनेसको बारेमा, प्रिपरेसन अफ ओरल रिहाइड्रेसन सोल्युसनको बारेमा एन्ड कोल्ड चाइल्ड म्यानेजमेन्टको बारेमा सोध्नेछ। त्यसै गरी न्युट्रिसन अन्तर्गत चाहिँ importance of nutrition and growth and developments of the बडीको बारेमा, त्यस्तै nutritional requirements of the normal children, adolescence, pregnancy and lactating मदरको बारेमा सोध्नेछ। अब disease due to the different micronutrient deficiency or source of the भिटामिनको बारेमा सोध्नेछ, जस्तै vitamin A, vitamin B, vitamin C, vitamin D, iodine र आइरन एन्ड फोलिक एसिडको बारेमा यसको डिफिसियन्सी र यसमाको रिचेस्ट सोर्सहरूको बारेमा। त्यसै गरी anemia and its management, goiter, cretinism भइहाल्यो, मेन्टल रिटार्डेसन्स भयो and its prevention, golden thousand डेको कुरा छ। त्यस्तै food adulteration, food fortification, vitamin A and deworming program, iron distribution program, protein energy मालन्युट्रिसनको बारेमा, होइन। यो चाहिँ युनिट 3 अर्थात् सीमा राखिएको थियो। त्यसपछि अब चाहिँ अर्को क्वेसन छ, अर्को युनिट छ diagnosis and treatments of the simple disorder। यस अन्तर्गत चाहिँ different types and micro organisms including spore and parasites, होइन। त्यस्तै common skin problem and its management, स्किनको common problems र त्यसको म्यानेजमेन्टको बारेमा। Nursing managements of the following condition, जसमा diabetes mellitus, peptic ulcer, jaundice, typhoid, asthma and bronchitis, COPD, hypertension, congestive cardiac failure, rheumatic fever, sexual transmitted disease, urinary tract infection, meningitis, encephalitis, paralysis, head injury, infections of eye। त्यसपछि मेन्टल हेल्थमा types and cause of mental health भइहाल्यो, होइन। त्यस्तै गाइनोकोलोजिकल डिसअर्डर अन्तर्गत चाहिँ युटेरस प्रोल्याप्स, त्यसपछि फिस्टुला, पेल्भिक इन्फ्लामेटरी डिजिजहरू भइहाल्यो, यसको बारेमा सोध्नेछ। र युनिट ईको कुरा गर्ने हो भने हेल्थ एजुकेसन्स र कम्युनिकेसनका कुराहरू छ, जसमा चाहिँ principles and importance of the health educations and health promotion, त्यस्तै method and media of the health educations, elements, barrier and techniques of the communications, behaviour change कम्युनिकेसन्सको बारेमा। र मिडवाइफ्री अन्तर्गत चाहिँ अब मिडवाइफ्रीमा सबैभन्दा बढी क्वेसन जम्मा 14वटा क्वेसन्सलाई राखिएको छ, जस अन्तर्गत चाहिँ एन्टिनेटल केयर, एन्टिनेटल केयरमा functions of placenta, physiological change during placenta pregnancy, sign and symptoms of pregnancy, purpose of the antenatal care, calculations of the last menstrual period and expected date of delivery, gestational week of प्रेग्नेन्सीको बारेमा। अनि त्यस्तै इन्भेस्टिगेसन ड्युरिङ प्रेग्नेन्सी, त्यसपछि health technique during the antenatal visit, minor major disorder during the pregnancy and its management, high risk factor during the pregnancy and their managements, birth preparedness and complication readiness, त्यस्तै skill birth attendance, abortion meaning, type र म्यानेजमेन्टको बारेमा एन्टिनेटल केयर अन्तर्गत सोध्ने छ भने लेबर अर्थात् इन्ट्रानेटलमा चाहिँ sign, symptom and cause of the onset of labour, त्यस्तै physiological change during the first, second and third stage of labour, maternal and fetal distress, episiotomy, method of scoring of the APGAR scoring, active managements of the third stage of labour, immediate care of newborn baby। र त्यस्तै अर्को इक्जामिनेसन्स अफ न्युबर्न बेबीको बारेमा, complications of third stage and its म्यानेजमेन्टको बारेमा सोध्नेछ, एबनर्मल लेबरको बारेमा सोध्नेछ, occipito posterior position, multiple pregnancy, malpresentation, prematurity and post म्याचुरिटीको बारेमा, यो सबै एबनर्मल लेबर अन्तर्गत पर्छ। त्यसै गरी managements of the prolonged labour अन्तर्गत चाहिँ सेफालोपेल्भिक डिस्प्रोपर्सन, सिपिडी र ट्रायल लेबर इन्डक्सन्स एन्ड आगुमेन्टेसनको बारेमा सोध्नेछ। Premature and ruptures of the membrane, त्यस्तै रिटेन प्लासेन्टाको बारेमा सोधिन्छ। पोस्टनेटल केयर अन्तर्गत चाहिँ definition, principle and purpose of the postnatal care, minor disorder during the puerperium after pain, retentions of urine, constipation, hemorrhoid, crack nipple, engorged breast, subinvolution of the uterus, यो पोस्टनेटल अन्तर्गत चाहिँ। त्यस्तै minor disorder during the puerperium जस्तै प्युपेरल सेप्सिस, युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरू भइहाल्यो, त्यस्तै incontinence of urine and stool भइहाल्यो, प्युपेरल ह्यामोरेज भइहाल्यो, भेनस थ्रोम्बोसिस भइहाल्यो, पल्मोनरी इम्बोलिजम भइहाल्यो, पोस्टनेटल साइकोसिस एन्ड डिप्रेसन, त्यस्तै cause and sign, symptoms and complications of the managements of mother and baby भइहाल्यो, major disorder of newborn baby भइहाल्यो, त्यस्तै ब्रेस्ट फिडिङ भइहाल्यो, पोजिसन एन्ड एट्याचमेन्ट भइहाल्यो, काउन्सिलिङ भइहाल्यो, कङ्गारू मदर केयरहरू भइहाल्यो, योहरूको बारेमा सोध्नेछ। त्यसपछि अर्को छ environmental sanitation and home visit अन्तर्गत चाहिँ कम्युनिटी एन्ड होम भिजिट, त्यस्तै health problem and disease due to poor environmental sanitation, त्यस्तै water pollution and purification, excreta disposal and its इम्पोर्टेन्सको बारेमा, त्यस्तै classifications and managements of solid waste disposable, health care waste म्यानेजमेन्टको बारेमा, त्यस्तै climate change and its impacts on हेल्थको बारेमा। त्यस्तै अर्को छ डिजास्टर एन्ड इपिडेमोलोजी अन्तर्गत चाहिँ definitions and aim of the epidemiology, concept of disease, disaster managements, primary health care definition, elements and basic principle, त्यस्तै इम्युनिटीको बारेमा, communicable disease and its prevention and ट्रिटमेन्ट्सको बारेमा, non communicable disease and its prevention, control and ट्रिटमेन्टको बारेमा, isolation, quarantine, COVID-19, sickle cell anemia र थ्यालेसेमियाको बारेमा सोध्नेछ। त्यसै गरी हाम्रो अर्को छ कम्युनिटी डायग्नोसिस अन्तर्गत चाहिँ अर्को आई युनिटमा कम्युनिटी डायग्नोसिस छ, जस अन्तर्गतमा चाहिँ importance of the methods of the community diagnosis, त्यस्तै कम्युनिटी पार्टिसिपेसन, कम्युनिटी हेल्थ प्रोफाइलको बारेमा सोध्नेछ।
र अर्को त्यस्तै छ मिसलेनियस अन्तर्गत। मिसलेनियस अन्तर्गतमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ social security service and health इन्सुरेन्सको बारेमा, त्यस्तै health and nutrition related sustainable development गोलको बारेमा, जेन्डर बेस भायोलेन्सको बारेमा, साइको सोसियल काउन्सिलिङको बारेमा, स्थानीय सरकार सञ्चालन ऐन 2074को बारेमा, त्यस्तै सुदुर पश्चिम जनस्वास्थ्य ऐन 2076को बारेमा र नेपाल नर्सिङ परिषद ऐन 2052को बारेमा यसमा सोधिने भन्ने कुरा उल्लेख गरिएको छ। तपाईँहरूले यो सम्पूर्ण सिलेबसहरूको बारेमा जानकारी पाउनुभयो र तपाईँहरूले के भन्छ भिडियो धेरै लामो हुन्छ भनेर मैले अलि बिचबिचमा फास्ट गरेको छु। तपाईँहरूले बिचबिचमा पज गरेर हेर्न सक्नुहुनेछ। र यो सम्पूर्ण कुराहरूको बारेमा तयारी गर्नुभयो भने स्वास्थ्य लोकसेवाको अनमी पदमा नाम निकाल्न धेरै गाह्रो हुने छैन, सजिलो छ र सजिलै तपाईँहरूले नाम निकाल्न सक्नुहुन्छ। यस्तै तपाईँहरूले स्वास्थ्य लोकसेवासँग सम्बन्धित कुनै पनि भिडियोहरू चाहिएको छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यो टपिकमा भिडियो बनाइदिनु भनेर मैले बनाउने कोसिस गर्नेछु भन्दै आजको भिडियोमा यही अन्त गर्छु। हस्त, धन्यवाद।